विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म दिवा भट्टराई। भूकम्प पछिको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रम तयार पारेको हो।
तपाई यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई radiokantipur.ekantipur.com का साथै फुर्सदको समयमा युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अंकमा हामी निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधिमा भएको दोस्रो संशोधनमा केन्द्रित थियौं। आजको कार्यक्रममा प्रबलीकरण अर्थात रेट्रोफिटिङको विषयमा चर्चा गर्नेछौं।
कार्यक्रममा प्रबलीकरणबारे ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्नेछौं।
मर्मत सुधार भनेको चाहिँ त्यसलाई मर्मत गरेर पहिलेको जस्तै बनाउने, प्रबलीकरण भनेको चाहिँ जति त्यो बलियो हुनुपर्छ त्यति बनाउने हो।
प्रबलीकरण विषयलाई नै समेटेर तयार रेडियो रिपोर्ट।
रेट्रोफिटिङ सम्बन्धी ट्रेनिङ पर्याप्त रूपमा नदिएको भएकोले यो चाहिँ अन्यलमा परेको छ।
नुवाकोटको गुप्तेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङसँगको कुराकानी
प्राविधिकहरूमा अलिकति डर पैदा भएको छ, त्यो कारणले कामहरू चाहिँ केही मात्रामा अब बढेको छ।
र साथमा साताभरका प्रमुख केही समाचार समेत समेट्नेछौं।
भाउजू नमस्ते।
नमस्ते नानी।
अनि भाउजू, उभिराखेको घर छोडेर अझै पनि छाप्रोमै बसिरहनु भएको छ त किन हो?
हेर्नु न नानी, भूकम्पले चर्काएको यो घर बस्न डर मर्दो भएको छ। घरमा बालबच्चा छ, अब नचाहिँदो खतरा किन मर्नु भनेर छाप्रोमै बसेकी। फेरि दाइ विदेशमा, यो घर भत्काउने नयाँ बनाउने आँट एक्लै गर्न सकेकी छैन मैले।
भाउजू, यही चर्केको घरलाई मजबुत तथा सुरक्षित बनाउने प्रबलीकरण रेट्रोफिट भन्ने प्रविधि लिएर एउटा परियोजना हाम्रो गाउँठाउँमा आएको छ नि। यही घरलाई प्रबलीकरण गर्दा कम खर्च लाग्ने, छिटो निर्माण सकिने अनि मौलिकता पनि जोगिने तथा उपभोग गर्ने स्थान पनि पहिले जत्तिकै प्राप्त गर्न सकिन्छ नि।
ए नानी, यति राम्रो कुरा त मलाई थाहै थिएन। अनि नि नानी, मेरो घर चाहिँ नेपाल सरकारको मर्मत तथा प्रबलीकरणको सूचीमा परेको छ। अनि कसरी काम कुरो गर्ने हो मेसो नपाएर पहिलो किस्ता पनि बैंकमा आएर बसेको छ। यो प्रबलीकरण गरेपछि दोस्रो किस्ता बापत 50,000 चाहिँ पाइन्छ कि पाइँदैन त?
तालिम प्राप्त इन्जिनियर ल्याएर घरको निरीक्षण गराई उनीहरूले भने अनुरूप नै घरको प्रबलीकरण गराएर अन्तिम निरीक्षण गराएमा दोस्रो किस्ता पनि प्राप्त गर्न सकिन्छ भाउजू।
आहा, कति राम्रो कुरा सुनाउनु भयो। यस सम्बन्धी थप जानकारीका लागि के गर्न सकिएला त?
आफ्नो मोबाइलको प्ले स्टोरमा गई सुरक्षित घर भन्ने मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यसमार्फत प्रबलीकरण सम्बन्धी जानकारी र जिज्ञासा राख्न सकिन्छ। अथवा पैसा नलाग्ने नम्बर एनटिसी प्रयोगकर्ताले 1660 01 19 876मा र एनसेल प्रयोगकर्ताले 98 015 71 090मा सम्पर्क गरी सिधै प्राविधिकसँग गफ गर्न पनि सक्नुहुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको संयोजकत्वमा बसेको पुरातत्व सम्बन्धी विज्ञ सहितको बैठकले ऐतिहासिक रानी पोखरी पुनर्निर्माणको कार्यविधि टुङ्गो लगाएको छ। पोखरीमा रहेको बालुवालाई सुरक्षित गरी पोखरीको कालीमाटी रहेको तहमा थप 1 फिटको कालीमाटी राख्ने र माटोको तह तयार भएपछि करिब 2 फिटको बालुवा भर्ने योजना सहितको कार्यविधि तय भएको हो। विगतमा रिटेनिङ पर्खाल लगाउँदा बिग्रेको पोखरीको सतहमा पुरानै तह अनुसार बनाउने, पोखरीको डिलको माथिल्लो भागमा ठूलो माअप्पाको पेटी बनाउने, पोखरीको डिल र फुटपाथको छेउसम्म इँटा सोलिङ एवं लाइम कंक्रिट गरे पश्चात ठाडो इँटा बिछ्याउने, हालै बनाइएको ढुङ्गाको रिटेनिङ पर्खालमा माअप्पाको आवरण लगाई फुटपाथ लेभलमा लाइम कंक्रिट पछि माअप्पाको नै रेलिङ वाल बनाउने लगायत काम प्राधिकरणले तय गरेको हो। त्यस क्रममा फुटपाथमा इँटा सोलिङ र लाइम कंक्रिट गरी 2 इन्च बाक्लो कालो ढुङ्गा बिछ्याइनेछ।
पोखरीको सिँढीमा बस्न ढुङ्गाको पेटी राखी बाहिरबाट इँटा मा अप्पाले जोड्ने, साथै पोखरीको संरक्षण एवं निर्माण गर्दा पूर्व र उत्तरतर्फ समेत ढुङ्गाको पेटी राखी बाहिरबाट इँटाले मोडी मौलिकता र एकरूपता झल्किने किसिमले सिँढीहरूको निर्माण हुनेछ। पोखरीको पानीका लागि पूर्वतर्फ एउटा बोरिङको व्यवस्था गर्ने र ठाउँ ठाउँमा आकाशे पानी संकलन गर्ने संयन्त्र निर्माण गर्ने पनि कार्यविधिमा उल्लेख छ। पोखरीमा पानीको मात्रा अटुट राख्न मेलम्ची पाइपलाइनसँग जोड्ने प्रावधान पनि खुल्ला राखिनेछ। पोखरीको माथिल्लो सतहमा केही मात्रामा माटो राखी हरियाली पनि कायम गरिनेछ।
रानीपोखरीको बीचमा अवस्थित बालगोपालेश्वर मन्दिरसँग जोडिएको पुलको निर्माण गर्दा जगदेखि माथिको सतहसम्म ड्राई ड्रेस स्टोन वाल लगाउने र त्यसको बाहिरी भागमा सम्भव भएसम्म पुरानै इँटाहरू प्रयोग गरिनेछ। पुलको वृत्तखण्ड र त्यसमाथिको भाग निर्माण गर्दा लाइमर सुर्खी मोर्टार प्रयोग गरिनेछ। पानीको सतहदेखि माथि पुलसम्म निर्माण गर्दा सम्भव भएसम्म पुरानै इँटाको प्रयोग हुनेछ। पुलको फुटपाथमा कालो ढुङ्गाले पेभिङ गर्ने र पुलको दायाँ र बायाँतर्फ दचियाप्पा प्रयोग गरी 14 इन्चको पर्खाल निर्माण गरिनेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा यथासम्भव पारदर्शिता र सदाचार नीति अपनाइएको बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आयोजना गरेको पुनर्निर्माणमा प्रगति, नयाँ व्यवस्था तथा भावी योजना सम्बन्धी छलफलमा अझ बलियो र सुरक्षित पुनर्निर्माणका लागि प्राधिकरणले विशेष ध्यान दिएको उहाँले उल्लेख गर्नुभयो। निजी आवास तथा अन्य संरचनाहरूको गुणस्तर तथा मापदण्डको अनुगमन गर्न तालिम प्राप्त प्राविधिकहरू परिचालन गरिएको, गुनासो सम्बोधनको व्यवस्था वडा स्तरसम्म गरिएको जानकारी दिँदै उहाँले भन्नुभयो, प्राधिकरणले गरेका निर्माणहरूमाथि चित्त नबुझे पुनरावेदनसम्मको अधिकार सुनिश्चित गरिएको छ। उहाँले पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा लिइएका पारदर्शिता र सदाचारका नीति तथा अनुभवलाई दस्तावेजमा राख्न ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता सङ्घ संस्थासँग सहकार्य गर्न पुनर्निर्माण प्राधिकरण तयार रहेको समेत बताउनुभयो।
गोर्खा भूकम्पले पुरै क्षति नभएको तर चर्के मर्केका झण्डै 62,000 घर प्रबलीकरणको सूचीमा छन्। भूकम्प अति प्रभावित 14 जिल्लामा 56,766 र कम प्रभावित 18 जिल्लामा 5,125 गरी 61,891 घर प्रबलीकरण गरी सुरक्षित बनाउनु पर्नेछ। प्रबलीकरणबाट पनि घरलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ र भन्ने प्रश्न भने लाभग्राहीले धेरै नै राख्ने गरेका छन्। आजको कार्यक्रममा सोही दुविधा अन्त्यको प्रयास गरेका छौं। आखिर के हो त प्रबलीकरण अर्थात् रेट्रोफिटिङ? हामीले ललितपुरको पुलचोक इन्जिनियरिङ कलेजका प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग कुरा गरेका छौं।
हाम्रो घरहरूलाई सुरक्षित बनाउनु मेनली विपदबाट भन्छ भने विपदबाट भन्दा पनि अहिले हामीले कुरा गर्दाखेरि भूकम्पबाटको कुरा गरौँ। भूकम्प आउँदाखेरि हाम्रो घरहरू चाहिँ सुरक्षित अथवा भत्केर मान्छे नमार्ने खालको घर बनाउनु पर्ने हुन्छ। दुईवटा खालका घरहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ नयाँ घर होइन, नयाँ घरलाई चाहिँ भवन संहिता भन्छ र भवन संहितालाई हामीले लागू गरेर बनायौँ भने भूकम्पको दृष्टिकोणबाट घर सुरक्षित हुन्छ। जुन अहिले अब यो पुनर्निर्माणमा पनि अब बनिरहेका घरहरू चाहिँ त्यो अनुसार बनिरहेको छ। अब अर्को चाहिँ जुन घर चाहिँ अहिले ठडिरहेछ अथवा जुन घर हामीले प्रयोग गरिरहेछौँ होइन, यसपालिको भूकम्पले चाहिँ त्यसलाई क्षति गरेन, तर अब आउन सक्ने भूकम्पले त्यसलाई क्षति गर्न सक्छ। त्यो भएको त्यस्तो खालको घरलाई पनि हामीले सुरक्षित गर्नु पर्यो। भूकम्प आउँदाखेरि चाहिँ त्यो घर भत्किएर मान्छे नमार्ने खालको हुनु पर्यो। त्यो भएकोले भइरहेको घर जुन घर हामीले प्रयोग गरिरहेछौँ त्यो घरलाई सुरक्षित गर्ने उपायलाई चाहिँ प्रबलीकरण अथवा रेट्रोफिटिङ भनिन्छ।
रेट्रोफिटिङ गरिएका घरहरू कतिको सुरक्षित मान्न सकिन्छ?
रेट्रोफिटिङ गरेको घरहरू सुरक्षित नै हुन्छन् होइन, त्यसमा शङ्का गर्नु पर्दैन। अब नयाँ नयाँ घर बनाउँदाखेरि हामीले सुरुमै त्यो उपायहरू अथवा त्यो खालको टेक्नोलोजीहरू प्रयोग गर्न सक्छौँ। अब भइरहेको घरमा चाहिँ के त भन्दाखेरि त्यसको समस्या त के त त्यो घरलाई अध्ययन गर्नु पर्यो, अनि त्यो घरको कमजोर भागहरू कुन कुन छ भनेर पत्ता लगाउनु पर्यो। भूकम्प आउँदाखेरि कुन कुन ठाउँमा चाहिँ बढी क्षति हुन्छ भन्ने पत्ता लगाउनु पर्यो, अनि त्यसपछि चाहिँ हामीले रेट्रोफिटिङ गर्नुपर्छ।
प्रबलीकरण गरेको घरलाई पूर्ववत अवस्थामा ल्याउन सकिन्छ कि सकिँदैन? त्यसको संरचना स्वरूपहरू कस्तो रहन सक्छ?
सकिन्छ। प्रबलीकरण भनेकै के हो त भन्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको प्रबलीकरण हामीले जुन रेट्रोफिटिङ भन्छौँ, घर बनाउनु भयो, अहिले आएर तपाईँलाई थाहा भयो कि भूकम्पीय हिसाबले त्यो घर चाहिँ निर्माण भएको छैन भन्यो भने भूकम्पले कति क्षति गर्छ अथवा भूकम्पले त्यहाँ कति बल पुऱ्याउँछ, त्यो घरलाई कति हल्लाउँछ भन्ने हिसाब गरेर हामीले प्रबलीकरण गऱ्यौँ भने त्यो घर चाहिँ पहिलेको भन्दा बलियो हुने भयो। अर्को चाहिँ अब जस्तो अहिले भूकम्प आयो, यसपालि भूकम्प आयो, कतिपय घरहरू चाहिँ भूकम्पले क्षति पुऱ्यायो तर त्यो घरहरू चाहिँ पूर्ण रूपले क्षति भएन भने त्यसलाई प्रबलीकरण। अब प्रबलीकरण भनेको चाहिँ फेरि एउटा मर्मत भन्छौँ, अर्को प्रबलीकरण भन्छौँ। मर्मत सुधार भनेको चाहिँ त्यसलाई मर्मत गरेर पहिलेको जस्तै बनाउने। प्रबलीकरण भनेको चाहिँ के त भन्दाखेरि जति त्यो बलियो हुनुपर्छ त्यति बनाउने हो। त्यस कारणले पहिलेको भन्दा त्यो बलियो हुन्छ।
होइन। एक हिसाबले अब डिजाइन गरेर बनाएको घर छ, जस्तो इन्जिनियरले डिजाइन गरेर भूकम्पको सबै हिसाब गरेर बनाएको घर छ भने चाहिँ यो भूकम्पले क्षति गर्यो भने पहिलेकै स्टेजमा पुर्याउने पनि हुनसक्छ। तर नेपालमा बनाएका अधिकांश घर चाहिँ भूकम्पको दृष्टिकोणले निर्माण भएका छैनन्। त्यो भएकोले प्रबलीकरण भनेको चाहिँ अब आउने भूकम्पको क्षति न्यून गर्ने गरी गर्ने भएकोले अहिले जुन अवस्थामा छ त्योभन्दा त्यो चाहिँ बढी बलियो हुन्छ।
प्रबलीकरणको प्रविधि के हुन सक्छ, यसको प्रक्रिया के हुन सक्छ?
प्रविधि चाहिँ त्यही हो। अब एउटा उदाहरण लियौँ हामीले। अब अधिकांश यसपालि चाहिँ हाम्रो सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित भूकम्प भयो होइन। त्यस कारण अधिकांश ढुङ्गा र माटोको जोडाइ भएको घरहरू चाहिँ भत्किए। त्यो घर चाहिँ भूकम्प नआउँदाखेरि चाहिँ त्यो हल्लिँदैन, नहल्लेको अवस्थामा चाहिँ ढुङ्गाले माटोले समातेको हुन्छ। अनि त्यसरी नै त्यो खानाको त्यो ओजन, मान्छेको ओजन, सामानको ओजन सबै चाहिँ जमिनमा पठाउने हो गाह्रोहरूको काम। अनि त्यो नहल्लेको अवस्थामा चाहिँ माटोले पनि त्यो लोड लिन्छ र त्यसले जमिनमा पठाउन सक्छ। जतिखेर हल्लिन्छ त्यतिखेर माटोको चाहिँ त्यो समाई, त्यसले ढुङ्गालाई समाउने त्यसको क्यापासिटी चाहिँ कम हुन्छ र हल्लिने बित्तिकै ढुङ्गा र माटो छुटिन्छ। ढुङ्गा ढुङ्गा छुटिने बित्तिकै ढुङ्गाहरू चाहिँ खस्न थाल्छ। अनि ढुङ्गा खसेपछि त्यो गाह्रो चाहिँ स्टेबल हुँदैन, गाह्रो नै खस्छ। अब गाह्रो खसेपछि छाना खस्छ, फ्लोर खस्छ। त्यो भएकोले चाहिँ अब क्षति हुने हो। त्यो भएकोले हामीले जुन यो ढुङ्गा र माटो जुन छुटिन्छ नि त्यसलाई हामीले रोक्यौँ भने त्यो घर त नभत्किने भयो। अर्को चाहिँ के त भन्दाखेरि अब हामीले कुनै बल नदिएर गाह्रो बनाउँदै जानुभयो, तर धेरै अल्गो भएपछि त्यो आफै ढल्छ नि त होइन। त्यस कारणले त्यसको गाह्रोको लम्बाइ र गाह्रोको उचाइ पनि त्यसको मोटाइसँग सम्बन्धित हुन्छ। त्यस कारणले अब हामीले चाहिँ गाह्रोको चौडाइ र गाह्रोको उचाइ अथवा गाह्रोको चौडाइ र गाह्रोको लम्बाइलाई हामीले हिसाब नगरेर बनाएको छौँ भने अलिकति हल्लिने बित्तिकै त्यो गाह्रोहरू भत्किन्छ। त्यो भएकोले अब गाह्रो लामो छ भने त्यसलाई छोटो बनाउने, अल्गो छ भने त्यसलाई छोटो छोटो बनाएको मतलब के त भन्दाखेरि त्यो गाह्रोको बिचमा ब्यान्ड बनिन्छ। हामीले गाह्रोहरूलाई चाहिँ टुक्रा टुक्रा पार्ने ब्यान्डहरू चाहिँ हामीले राख्यौँ अथवा त्यसलाई जालीले, गाह्रोलाई हामीले जालीले चाहिँ बाँध्यौँ भने त्यो नभत्कने हुन्छ। अब नभत्केपछि चाहिँ क्षति हुँदैन। घर हेरेर त्यो घरको कुन कुन पार्ट चाहिँ क्षति भएको छ अथवा कुन कुन पार्ट चाहिँ क्षति हुन सक्छ त्यो त्यो पार्टमा हेर्ने। घरको कोठा लामो छ भने त्यो कोठालाई दुईटा कोठा बनाउने, बिचमा गाह्रो थप्ने। अल्गो छ भने बिचमा चाहिँ ब्यान्डहरू थप्ने। दुई गाह्रो कहीँ पनि नसमात्ने भएकोले कि त्यसलाई समात्ने बनाउने कि भने त्यसलाई काठको अथवा टिनको राखिदिने। दुईटा गाह्रो जुन जोडिन्छ नि कुना, सबभन्दा बढी त्यो ठाउँमा पनि भत्किएको छ। त्यो भएकोले त्यो कुनामा चाहिँ हामीले चिज गर्ने भन्छ अथवा जालीले त्यो कुनाको बाँधिदिने अथवा त्यहाँ ब्यान्डहरू राख्ने। अब त्यस्तो खालको गरे हुन्छ। र अर्को चाहिँ अब आरसिसीको घर छ भने आरसिसीको घरलाई चाहिँ अब पिलरवाला घर छ भने पिलरको चाहिँ क्यापासिटी भन्छौँ हामीले, त्यसलाई चाहिँ क्यालकुलेसन माने डिजाइन गरेर अनि त्यसको साइज बढाउने होइन, डन्डी पनि थप्ने, कङ्क्रिट पनि थप्ने, त्यस्तो खालको प्रविधि गऱ्यौँ भने त्यसलाई बलियो बनाउन सकिन्छ।
श्रोता भर्खरै सुन्नुभयो प्रबलीकरण सम्बन्धमा ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँगको कुराकानी। अब एकैछिन विश्राम, त्यसपछि हामी प्रबलीकरणबारे तयार रेडियो रिपोर्ट र नुवाकोटको दुप्तेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। पुनः स्वागत छ श्रोता कार्यक्रम पुनर्निर्माणमा। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको कार्यक्रम पुनर्निर्माण रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले।
श्रोता, 2072 सालको भूकम्प र परकम्पले भत्केका 3,70,000 बढी घर बनिसकेका छन्। बनिसकेका र अहिले बन्दै गरेका घरको संख्या झण्डै 6 लाख पुगेको छ। भूकम्पपछिको पुनर्निर्माण अभियानमा घरसँगै विभिन्न भौतिक संरचना सुरक्षित बनाउने काम पनि भइरहेको छ। घर तथा भवनलाई प्रबलीकरण गरेर पनि सुरक्षित बनाउन सकिन्छ। यही विषयमा तयार रेडियो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
भूकम्पले धेरै घर भत्किए, अग्ला भवन तथा सम्पदा पनि सग्लो रहेनन्। भत्किएका घर तथा संरचना बनाउने काम भइरहेको छ। कतिपय बनि पनि सकेका छन्। तर भूकम्प पछिको सर्वेक्षणमा केही घर भवन र पुरातात्विक सम्पदा प्रबलीकरण अर्थात् रेट्रोफिटिङ गर्नुपर्ने भएको छ। सरकारले रेट्रोफिटिङको कामलाई पनि प्राथमिकतामा राखेको छ, तर भूकम्प प्रभावितको प्राथमिकतामा रेट्रोफिटिङ कमै पर्ने गरेको छ। झण्डै 1500 घर प्रबलीकरण गर्नुपर्ने देखिएको धादिङका एक भूकम्प प्रभावित।
मेरो नाम सन्तकुमार श्रेष्ठ, सिद्धले गाउँपालिका वार्ड नम्बर 2। जस्तो मेरो अब यस्तै ढुङ्गाको छाना भएन, अनि छानाहरू सबै लर्केखा रेटोफिटमा परेको, तर म कहीँ पनि बुझ्न जानलाई समय दिन भ्या छैन।
भूकम्पले घर पुरै क्षति नभएका तर चर्के मर्केका झण्डै 62,000 घर प्रबलीकरणको सूचीमा छन्। भूकम्प अति प्रभावित 14 जिल्लामा 56,766 र कम प्रभावित 18 जिल्लामा 5,125 गरी 61,891 घर प्रबलीकरण गरी सुरक्षित बनाउनु पर्नेछ। प्रबलीकरण गर्नुपर्ने सूचीमा रहेका घर अहिले पनि जोखिमको अवस्थामा रहेका छन्। थोरै संख्यामा कहीँ कतै मात्र जोखिम घर प्रबलीकरण भएको छ। सरकारले प्रबलीकरणका लागि 1 लाख रुपैयाँ अनुदान दिने व्यवस्था गरेको छ। तर रेट्रोफिटिङमा भूकम्प प्रभावितले जोडबल नगर्नुका पनि विभिन्न समस्याहरू देखिएका छन्। प्रबलीकरणको महत्व बुझाउन नसक्दा र आवश्यक प्राविधिक समेत नहुँदा ढिलासुस्ती भएको हो भन्नुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ओखलढुङ्गाका सामाजिक विकास विज्ञ सुनिता अधिकारी।
तालिम प्राप्त नभएको कारण एउटा रह्यो भनेदेखि अर्को कारण चाहिँ प्राविधिक साथीहरूलाई नै कसरी गर्ने त रेक्टोफिटिङ र रेक्टोफिटिङ सम्बन्धी पनि ट्रेनिङ प्राप्त रूपमा नदिएको भएकोले यो चाहिँ अन्यलमा परेको छ।
प्रबलीकरण अर्थात् रेट्रोफिटिङ गरी घर तथा संरचनालाई बलियो बनाउन सकिने भए पनि ज्ञानको अभाव, दक्ष प्राविधिक नहुनु जस्ता कारणले प्रभावकारी काम हुन सकेको छैन। तर जोखिम घर तथा संरचनाकै कारण थप क्षति नहोस् भनेर प्रबलीकरणको योजना अघि सारिएको हो। चर्केको अथवा आंशिक क्षति भएका घर भवन प्रबलीकरण गरे नयाँ जतिकै भूकम्प प्रतिरोधी हुन्छ। प्रबलीकरणका विभिन्न विधि र तरिका छन् भन्नुहुन्छ प्राविधिक इन्जिनियर हरेराम पाठक।
तलबाट गाह्रो उठाएको छ भने गाह्रोलाई पनि थपेर ल्याइन्छ माथि। ढोकामुनिको बन्धन हालेको छैन भने त्यो ठाउँमा चाहिँ बाहिरबाट डन्डी दिने, भित्रपट्टि एउटा डन्डी दिने, भइरहेको अहिले चाहिँ माटोहरू के के हुन्छ त्यसलाई उब्काउने, त्यसपछि बाहिर भित्रको डन्डीहरूलाई चाहिँ तारहरूबाट जोड्ने, त्यसलाई चाहिँ आवश्यक मात्रामा ढलान गर्ने, माथि जहाँ जहाँ आवश्यक छ ठाडो डन्डीहरू त्यही अनुसार जगबाटै छेउबाट उठाउने, त्यस्तो खालको तरिकाले गर्ने एउटा खालको हुन्छ भने अर्को चाहिँ वाल ज्याकेटिङ भन्ने चाहिँ जालीहरू, डन्डीको चाहिँ जाली बुनेर बाहिर र भित्रबाट जाली हालेर गाह्रोमा ती जालीलाई जिआई तारले पाल पारेर बाहिरको र भित्रको जाली कस्दै त्यसलाई फेरि प्लास्टर गर्ने एउटा प्रविधि रेट्रोफिटिङ हो। यो दुईटा प्रविधि हामीले अहिले यहाँ भइरहेको घरहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ।
प्रबलीकरण गर्नेले दुई किस्तामा 1 लाख रुपैयाँ अनुदान पाउनेछन्। पहिलो किस्तामा 50,000 र प्रबलीकरण गरेपछि दोस्रो किस्तामा 50,000 रुपैयाँ पाउने व्यवस्था छ। घरसँगै अस्पताल, विद्यालय, सम्पदा जस्ता संरचना पनि प्रबलीकरण गरी सुरक्षित बनाउन सकिन्छ। प्रबलीकरण गर्दा तालिम प्राप्त प्राविधिक र कामदार आवश्यक पर्छ। जोखिममा रहेका घर तथा संरचना प्रबलीकरण गरी सुरक्षित बनाउन सबै पक्षबाट प्रभावकारी रूपमा काम थाल्नुपर्ने देखिन्छ।
श्रोता, भर्खरै सुन्नुभयो प्रबलीकरण सम्बन्धी एउटा रिपोर्ट। अब स्थानीय तहले जारी राखेको पुनर्निर्माण सम्बन्धमा गरिएको कुराकानी। नुवाकोटको दुप्तेश्वर गाउँपालिका जिल्लाका विकट मध्येको एक मानिन्छ। जिल्लाको पूर्वोत्तर गाउँपालिकामा सडकको राम्रो प्रबन्ध समेत छैन, जसले भूकम्पपछिको पुनर्निर्माण सहज बनेको छैन। 80% हाराहारीमा पुनर्निर्माण सम्पन्न भए पनि सो गाउँपालिकाले धेरै नै समस्या झेल्दै आएको छ। यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य उन्मुख सो गाउँपालिका विभिन्न समस्याका बीच देखिएको छ। आजको कार्यक्रममा हामीले सोही गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङसँग कुराकानी गरेका छौँ।
अहिले तपाईँको चाहिँ लगभग 80% काम सम्पन्न भएको छ। अहिले यो जुन जोखिम युक्त स्थानान्तरण गर्नका लागि पनि भर्खरै काम सुरु भएको छ। यो स्थानान्तरण कामहरू मात्रै बाँकी छ अहिले।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही आर्थिक वर्षभित्र निजी आवास सम्पन्न गर्ने भनेर योजना बनाएको छ। यहाँको गाउँपालिकामा त्यो सम्भावना रहन्छ कि रहन्न?
लगभग यो आर्थिक वर्ष जुन 75 सालमै काम सम्पन्न हुने छाटसाट चाहिँ देखिएको छ। बाँकी तपाईँको जुन अब डिबिसी लेभलसम्म धेरैले काम गरिसकेको छ, त्यो कारणले आशा छ यो वर्ष नै तपाईँको चाहिँ यो कामहरू सम्पन्न हुन्छ।
कस्ता प्रकारका चुनौतीहरू सामना गर्दै हुनुहुन्छ तपाईँको गाउँपालिकामा पुनर्निर्माणका क्रममा?
तपाईँको अत्यन्तै दुर्गम रहेको र यो अब चाहिँ नदीको बालुवाहरूदेखि लिएर सारा कुरो लानुलाई चाहिँ अब धेरै अप्ठ्यारो, त्यहाँ पानी पर्ने बित्तिकै कुनै पनि निर्माण सामग्रीहरू लान कठिनै हुन्छ। त्यो कारणले यो जुन काम भनेको बेला गर्न सक्ने अवस्था हुँदैन, त्यो कारणले कठिनाइ त एकदमै छ।
किस्ता वितरणहरूमा समस्या छ कि?
किस्ता वितरणमा त समस्या छ। ब्याङ्कहरू अब जस्तै अब धेरै टाढा जानुपर्छ, प्राविधिकहरू भनेको बेला तपाईँको चाहिँ आएको हुँदैन, त्यो कारणले धेरै समस्या छ।
दुर्गम गाउँ भयो, सडक सुविधा राम्रो छैन भनेपछि त पुनर्निर्माणको क्रममा लागत निकै बढेर गएको होला होइन? कसरी व्यवस्थापन गरिरहनु भएको छ त्यसको?
होइन, यसमा अब प्राविधिकहरूको समस्याको कारणले गर्दाखेरि सोचे अनुरूपको विफल दिनु सकेका छैन। तैपनि अब अहिले जुन स्थानीय तहमा हस्तान्तरण भएको छ अहिले, त्यो कारणले गर्दाखेरि अलिकति प्राविधिकहरूमा अलिकति डर पैदा भएको छ। त्यो कारणले कामहरू चाहिँ केही मात्रामा अब बढेको छ। अब जुन स्थानीय तहमा हस्तान्तरण भएको छ, तर अहिलेसम्म जुन जिल्लाले दिनुपर्ने रेकर्डहरू, फाइलहरू तपाईँको चाहिँ अहिलेसम्म स्थानीय तहले प्राप्त गरेको अवस्था छैन।
विद्यालयहरू त्यस्तै गरेर यो स्वास्थ्य केन्द्रहरूको अवस्था के छ? पुनर्निर्माण जारी राख्नु भएको छ त्यहाँ पनि?
स्वास्थ्यको क्षेत्रमा तपाईँको चाहिँ अहिले कुनै पनि स्वास्थ्यको भवनहरू निर्माण गरेको अवस्था छैन। अब शैक्षिक क्षेत्रमा चाहिँ स्कुलहरू चाहिँ लगभग लगभग 60%को हाराहारीमा तपाईँको निर्माण भएको अवस्था छ।
अब एउटा जानकारी। 2075 माघ 3 गते प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले निजी आवास पुनर्निर्माण अनुदान लिने नयाँ समय सीमा तोकेकाले सो समय सीमा अनुसार आफ्नो निजी आवास पुनर्निर्माण सम्पन्न गरी अनुदान रकम लिन सबैमा अनुरोध गरिन्छ। निजी आवास पुनर्निर्माण लाभग्राहीहरूले अनुदान रकमको पहिलो किस्ता 2076 असार मसान्तसम्म लिइसक्नुपर्नेछ। निजी आवास पुनर्निर्माणका लाभग्राहीहरूलाई आआफ्नो घर छिटो सुरक्षित पुनर्निर्माण गरी अनुदानको दोस्रो र तेस्रो किस्ता समयमै लिन समेत अनुरोध गरिन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
श्रोता, कार्यक्रम पुनर्निर्माणका लागि छुट्याइएको समयको हामी अन्त्यमा छौं। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72 000 वा 9801572111 मा सम्पर्क गरेर वा हाम्रो Facebook page National Reconstruction Authority वा ट्विटर ह्यान्डल NRA नेपालका साथै niafacility@gmail.com मा कार्यक्रमबारे राय सुझाव वा प्रतिक्रिया दिन सक्नुहुन्छ।
भूकम्प पछिको पुनर्निर्माणमा तपाईलाई कुनै समस्या भए हामीलाई भर्खरै प्रस्तुत गरिएको टेलिफोन नम्बरमा टिपाउनुहोला। हामी केन्द्रीय स्तरबाटै समाधानको प्रयास गर्नेछौ। आगामी अंकमा राष्ट्रिय पुनर्निर्माणको महाअभियानबारे थप गतिविधि प्रस्तुत गर्नेछौ।
आजको कार्यक्रम भने यही बीट मारौं। साथीहरू प्रकाश पाठक, कञ्चन पौडेल, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौं। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।
नमस्कार।